नमस्कार। आज हामी यो भिडियोमा कोरोना भाइरसका बारेमा कुरा गर्दैछौँ। कोरोना भाइरस के हो, कसरी लाग्छ, यसका लक्षणहरू र यसबाट बच्ने उपायहरू यस भिडियोमा कभर गर्दैछौँ। यदि यहाँहरूले हाम्रो गाउँले मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो अन्तसम्म हेर्नुहोला। कोरोना भाइरसको वास्तविक नाम नोभेल कोरोना भाइरस हो। यो भाइरस चीनको हुबेई प्रान्तमा पत्ता लागेको हो। विश्व स्वास्थ्य सङ्गठन अनुसार रुगाखोकीदेखि मिडल रेस्पिरेटोरी सिन्ड्रोम र सेभियर स्टेज एक्युट रेस्पिरेटोरी जस्ता गम्भीर रोग लाग्ने भाइरसहरूको ठूलो समूहको एउटा सदस्य हो। कोरोना भाइरस पशुपन्छी तथा सी फुड माध्यमबाट सर्ने गर्दछ। अहिले मानिसमा यो रोग देखिएको छ। यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा श्वास प्रश्वास माध्यमबाट सर्न सक्दछ। यो रोग अहिलेसम्म 127वटा मुलुकहरूमा फैलिएको छ। America, Japan, Italy, Iran, Bharat, Spain, Poland, Pakistan, Algeria लगायतका मुलुकहरूमा यो रोगको सङ्क्रमण देखिएको छ। आइतबारसम्म सार्क राष्ट्रहरूमध्ये भारतमा अहिलेसम्म 2 जनाको मृत्यु भएको छ भने 109 जना सङ्क्रमित भएका छन्। पाकिस्तानमा 34 जना, अफगानिस्तानमा 11 जना, श्रीलङ्कामा 10 जना, मालदिप्समा 10 जना, बङ्गलादेशमा 3 जना, भुटानमा 1 जना गरी सार्क राष्ट्रहरूमा 179 जना कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। स्पेनमा 196 जना र फ्रान्समा 91 जनाको ज्यान गएको छ। युरोपेली देशहरूमध्ये सबैभन्दा धेरै इटालीमा 1440 जनाको ज्यान गएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले पनि युरोपलाई कोरोना महामारीको नयाँ केन्द्रबिन्दु भएको बताएको छ। कोरोना भाइरसका लक्षणहरू के के हुन् त? ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, छिटो छिटो सास फेर्ने, समयमा उपचार नभएमा निमोनिया हुने, सिभियर स्टेज एक्युट रेस्पिरेटोरी हुने, मृगौलाले काम नगर्ने र अन्तमा मानिसको मृत्युसम्म हुने गर्दछ। कोरोना भाइरसबाट बाँच्ने उपायहरू के के हुन सक्छन् त? यो रोगबाट बाँच्ने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा आछ्यु गर्दा मुख छोप्ने, मासु अन्डा राम्रोसँग पकाएर खाने, कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूबाट टाढा रहने, घरेलु तथा जङ्गली पशुपन्छीहरूबाट टाढा बस्ने। कोरोना भाइरसबाट आफू बचौँ र अरूलाई पनि बचाऔँ। यो भिडियोलाई सक्दो सेयर गरौँ।